यहाँहरू सम्पूर्णलाई नमस्कार। आज भने म वार्षिक समीक्षाको लागि DHS2बाट डाटा कसरी निकाल्ने भन्ने कुरा जानकारी को लागि चाहिँ सर्वप्रथम आफ्नो गुगल क्रोममा गएर आफ्नो संस्थाको DHS2 चाहिँ लगइन गर्नु पर्यो। र यहाँ लगइन भइसकेछ। त्यसपछि चाहिँ यो डट डटमा क्लिक गर्नु पर्यो। र हामीलाई सर्वप्रथम चाहिने भनेको चाहिँ के हो भनेपछि टार्गेट पपुलेसन चाहिन्छ। त्यसको लागि यहाँ डाटा भिजुलाइजरमा जाने। डाटा भिजुलाइजरमा गइसकेपछि सर्वप्रथम अर्गनाइजेसनल युनिट चुज गर्ने। अर्गनाइजेसनमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने जति पनि टार्गेट पपुलेसनहरू हुन्छ, टार्गेट भएको जति सब चाहिँ वडामा हुन्छ, त्यसले त्यही भएर यसलाई यहाँ म वालिङ 14 भनेर यहाँ चुज गरेँ। हजुरहरू पनि आफ्नो वडाको चुज गर्नुहोला। अपडेट नगरिकन यहाँ हाइड गर्ने। हाइड भइसक्यो। त्यसपछि चाहिँ यहाँ अन्तिममा गएर फाइनेन्सियल इयर लास्ट अपडेट चुज गर्ने। अहिले हामीलाई चाहिने भनेको 82-83 को हो। यसलाई छ, फेरि यसलाई हाइड गरिदिने। अब डाटामा फेरि गइसकेपछि डाटामा गइसकेपछि यहाँ अल टाइप छ, अल टाइपमा डाटा इलिमेन्ट चुज गर्ने। इलिमेन्ट चुज गरिसकेपछि चाहिँ यहाँ अल ग्रुप छ। अल ग्रुपमा चाहिँ यहाँ लास्टको थर्डमा जानुभयो भने यहाँ हेर्नु त टार्गेट पपुलेसन देख्नुभयो। टार्गेट पपुलेसन चुज गर्ने। यसलाई यो माथिको एकैपटक गरिदिनु भयो भने सब यतापट्टि जान्छ। यसलाई के गरिदिने, अब बल्ल अपडेट गरिदिने। अब यहाँ यसरी हेर्नलाई गाह्रो भयो, हेर्नलाई गाह्रो भएपछि यसलाई तान्ने, यसलाई तल गर्ने, यसलाई माथि गरिदिने अनि यसलाई अपडेट गरिदिएपछि यसरी हेर्नलाई सजिलो भयो। अब के के डाटाहरू, टार्गेट पपुलेसनहरू के के चाहिन्छ यहाँ सबै छ। त्यसै गरी अब हामीले के चाहिन्छ भने एभरेज नम्बर अफ कति एफसिएचबीमा आयो हैन, पिएचसीआरसीमा आयो भने चाहिँ चाहिन्छ डाटा। यहाँ लास्टमा गएर फाइनेन्सियल इयर चुज गर्ने। यसलाई अब फाल्दिउँ पहिला, त्यसपछि 80, 81, 82, 82, 83 चाहिन्छ। यसलाई हाइड गरिदिने। हाइड भइसकेछ। अनि त्यसपछि चाहिँ यहाँ डाटामा जाने। डाटामा गइसकेपछि यहाँ यसलाई फालिदिने यसरी। चाहिँ यहाँ एभरेज लेख्नु पर्यो, AVRA। यहाँ यति लेखेपछि यहाँ आयो। यहाँ हेर्नु त पिएचसीआरसीको आयो, त्यसपछि चाहिँ एफसिएचबीको आयो। त्यसको लागि फेरि डाटामा जाने। डाटामा गइसकेपछि अल टाइपमा जाने। अल टाइपमा चाहिँ इन्डिकेटरमा जाने। इन्डिकेटरलाई यता फालिदिने पहिला। त्यसपछि चाहिँ यहाँ चाहिँ हामीलाई रोटाको चाहिन्छ भने रोटा छ, जे जे चाहिन्छ यहाँबाट आउँछ साथीहरू। त्यसपछि चाहिँ अब हामीले पिसिभी चाहिन्छ भने यहाँ पिसिभी, त्यसै गरी अब मिजल्सको चाहिन्छ भने एमआर लेखेर आउँदैन, यसलाई मिजल्स लेख्नु पर्यो। लेखेपछि तर आउँछ। यो आयो, दुईटै एकैचोटि फालिदिएँ मैले। अब जेई चाहिन्छ भने जेई लेख्ने, यसरी आयो। जे जे चाहिन्छ यसरी नै आउने हो साथीहरू। म एउटा नमुनाको रूपमा अब यो भइसकेपछि अब हामीले के चाहिन्छ यसै गरी आउने हो साथीहरू। जे छुटेछ त्यो यसरी लेख्दै जानु भयो भने आउँछ। ड्रप आउटको लागि यहाँ यसरी क्लिक गरिदिने। अब ड्रप आउट पनि यसरी नै चाहिन्छ। यो ड्रप आउट पनि के को हुन्छ त, भ्याक्सिनकै हुन्छ। इम्युनाइजेसन चुज गर्ने। अब यहाँ तिन अब चाहिन्छ भने यसलाई फालिदिने, यहाँ अपडेट गरिदिने। ड्रप आउट पनि आयो। यसरी।
चाहिँ ड्रप आउट पनि आउँछ। अब वेस्टेज रेट चाहियो हामीलाई, अब वेस्टेज रेट चाहियो भने चाहिँ यसलाई यसरी फालिदिने। अब वेस्टेज रेटलाई अल टाइपमा जाने, अल टाइपमा गइसकेपछि इन्डिकेटरमा जाने, इन्डिकेटरमा गइसकेपछि अल ग्रुपको चाहिँ यो इम्युनाइजेसनमा जाने, अनि यहाँ वेस्टेज रेट लेख्नु पर्यो। वेस्टेज लेखेपछि सबै आयो, यसरी फालिदिने, यसलाई अपडेट गरिदिने, आयो सबै डाटा यहाँ आयो। त्यसै गरी अब हामीले के चाहिन्छ त, ग्रोथ मोनिटरिङहरू कतिको भयो भनेर चाहिँ आउँछ, यहाँ 0 देखि 23 को नि आयो। यो कम्प्लिमेन्ट्री फिडिङवाला नि चाहिन्छ, यी आइसके रहेछ। यसरी जे जे चाहिन्छ यसरी चाहिँ हामीलाई यो सबै भेटाउँछ। यसरी अपडेट गर्नुभयो भने आयो। त्यसै गरी अब हामीलाई चाहिने भनेको ब्रेस्ट फिडिङको हो, आइरन क्याल्सियमको हो। त्यसको लागि हामीले के गर्नु पर्यो भने यसलाई पहिला फालिदिने। आइरन क्याल्सियमको लागि आइरनको आयो, यी आइरन आयो। अब क्याल्सियम चाहिन्छ, क्याल्सियम यसरी क्याल्सियम लेख्नुभयो भने क्याल्सियमको पनि यहाँ माथि आयो। अनि त्यसपछि चाहिँ यहाँ अपडेट गरिदिने, यी आइसकेछ। अब के को डाटा चाहियो हामीलाई, आइएमएनसिआई को चाहियो। आइएमएनसिआई को लागि चाहिँ सबभन्दा राम्रो के हुन्छ, इन्डिकेटरमा गएर चाहिने जति यहाँ हुन्छ, जे जे चाहिन्छ यहाँबाट चाहिँ सेफ मदरहुडको एएनसी पिएनसीहरू चाहिन्छ। अल ग्रुपमा जाने, त्यसपछि यसलाई फेरि फालिदिने, चाहिने जति यो सबै छ यसमा। अब के के चाहिन्छ हजुरलाई सबै छ। अब मानौ केही कुरा भेटाउनु भएन भने चाहिँ अर्को पनि आइडिया के छ भने यहाँ गएर एएनसी लेख्नुभयो भने यी एएनसीको चाहिँ आउँछ। यसलाई पहिला फालिदिनु पर्यो, त्यसपछि हेर्नु त एएनसीको एएनसी यसरी लेखिदिनु भयो भने यहाँ एएनसी भनेर आउँछ। यहाँ आयो नि त एएनसी आयो एएनसी। अनि यसरी नै पिएनसीको लेख्नुभयो भने पिएनसी पनि आउँछ, पिएनसीको नि आउँछ यसरी। तर एउटा कुरा चाहिँ के हुन्छ भने थर्ड पिएनसी चाहिँ लेख्नै पर्छ, थ्री पिएनसी बल्ल आउँछ, त्यो पनि विचार गर्नु। त्यसै गरी चाहिँ हामीलाई अब के चाहिन्छ, लागि यहाँ मदर ग्रुप लेखेर पनि आउँछ। मदर यहाँ आयो, मदर ग्रुप हेल्थ भनेर आयो। दुई पटक यसलाई क्लिक गरिदिनुहोस्, यसलाई फालिदिनुहोस् अनि यहाँ यसरी गरिदिनुहोस्, यी आयो। त्यसपछि टप 10 डिजिज अब कसरी निकाल्ने त्यो पनि एउटा चुनौती हो। अब यो टप 10 डिजिज निकाल्नलाई चाहिँ पनि एउटा के गर्नु पर्यो भने जाने, डाटामा गइसकेपछि चाहिँ डाटा एलिमेन्टमा जाने, किनभने नम्बरमा चाहियो अहिलेलाई। अनि त्यसपछि चाहिँ अठार नम्बरकोमा जाने, ओपिडीमा 18 नम्बरमा ओपिडी छ, यहाँ जाने। त्यसपछि यो डाटा पहिला फालिदिने, माथि गएपछि क्लिक गर्नुभयो भने हुन्छ, सबै डिजिज आयो। अब कुन राख्ने कसरी गर्ने, अब यो यसको लागि पर्सेन्टमा निकाल्नलाई पनि यसैबाट पनि आउँछ, होइन भने टार्गेट पपुलेसनबाट इन्टु 100 गर्नुभयो भने पनि हुन्छ। आजलाई यति नै, धन्यवाद।